बेबी के भन्नु मलाई। 这个是一点点，但是这个不快了。Hello everyone, welcome to our YouTube channel Jiang Ayusha. So आज चाहिँ अहिले चाहिँ लगभग 12-1 बजिसक्यो। अनि यहाँको मौसम चाहिँ यस्तो छ, घाम चाहिँ मजाले लागिरहेको छ, तर यहाँ चाहिँ टेम्परेचर चाहिँ कति 6 डिग्री मात्र छ। अनि अघि बिहान त 2 थियो, अनि अब बेलुका त माइनसमा हुन्छ। आज चाहिँ कति समर छ, अनि बिहान पनि माइनसमै हुन्छ। अनि म चाहिँ कहाँ जाँदैछु भने जियाङ चाहिँ यता हाम्रो त खोला छ नि, हजुरहरूलाई त थाहा नै छ। खोलादेखि यतापट्टि चाहिँ उयो छ के हाम्रो खेतहरू छ नि त, हजुरहरूलाई थाहा नै छ त्यो त। अनि त्यहाँनिर जियाङ चाहिँ एक्लै बसिराख्नु भएको छ बारीमा, के काम गर्नुहुँदैछ। अनि म पनि जाँदैछु। हाम्रो मकै हेर्नु न कति धेरै, मैले त कति धेरै हो कि। म त यतातिर हेर्न सक्नुहुन्छ। अब मेरो छोरालाई यस्तो छेउछेउबाट लिएर जान्छु। तिमी अगाडि हिँड्ने कि म अगाडि हिँड्नु? ल यसरी हात चाहिँ चमाउ है, यता छेउछेउबाट आऊ न। अनि मैले चाहिँ भिडियो बनाएको उयसमा के सबैजनाले चाहिँ सासूलाई चाहिँ एउटा फिल्टर किनिदिनु या बाल्टिनमा पानी थापेर राख्नु भन्नुभएको थियो। अनि के भन्छ फिल्टर किनिदिनु भनेर भन्नुभएको थियो होइन। गाइजहरू मैले अगाडि नै भनेको, अझ मैले के भन्छ त्यो धारा खोल्दै त्यो धारामै जोड्ने पनि एउटा फिल्टर हुन्छ कि, अनि त्यो पनि लिएर जोडिदिएको, तर त्यो पनि निकाल्नु भएको कि पानी सानो आयो भनेर। अनि हाम्रो चाहिँ यो सबै हाम्रो मकै हो है, अझै ल्याउन बाँकी नै छ। यो त कति पनि होइन, अझै यति नै, यो यति नै छ कि मेबी योभन्दा धेरै पनि छ। अस्तिको चाहिँ यहाँ थियो नि, अस्तिको मकै चाहिँ सबै हामीले बेचिसकेको, यो चाहिँ फेरि नयाँ मकैहरू है, यो सबै थुपारेको त। अनि म चाहिँ बाबुलाई नि घरबाट लिएर घरमै हेरेर बस्छु नि त, बाहिरको मौसम चाहिँ एकदमै धेरै चिसो छ, आउ न आऊ। अनि त्यही भएर चाहिँ यो नि बिस्तारै कति धेरै लुगा लगाइदिएको छु क्या उसलाई भित्रबाट पनि, अनि हिँड्न नि अप्ठ्यारो भइरहेको छ बिचरालाई। अनि अब बाहिरको मौसम एकदमै धेरै चिसो छ, अनि बाबुलाई पहिले पनि निमोनिया भएको, अनि फेरि निमोनिया भयो भने त फेरि यताको दबाईले भेट्न गाह्रो हुन्छ। यताको दबाई चाहिँ एकदमै धेरै लो पावरको के, एकदमै धेरै लो पावरको दबाईहरू हुन्छ। सो हामी चाहिँ एन्टिबायोटिक, अब मेरो बच्चालाई त निमोनिया भएको एन्टिबायोटिक नै लगाएर खाएर हुर्किएको बच्चा हो होइन। अनि सो त्यही भएर चाहिँ यता चाहिँ फेरि एन्टिबायोटिकहरू दिँदैन, यहाँ चाहिँ सबै आयुर्वेदिक दबाईहरू हुन्छ, हस्पिटलमा सबैतिर पनि त्यस्तै हुन्छ होइन। अनि भए नि कस्तो हुन्छ भने, अस्ति मैले लाइभमा नि कुरा गरेको थिएँ टिकटक लाइभमा, यहाँ चाहिँ कस्तो हुन्छ भने दबाई अब एमजी नै भन्छ कि के भन्छ मलाई चाहिँ त्यो चाहिँ थाहा छैन होइन। यदि मैले भन्न रङ गरेँ भने, मिस्टेक गरेँ भने सरी। जस्तो कि अब 100 एमजीको दबाई खानुपर्ने छ, हाम्रो नेपालमा एउटा ट्याब्लेट दिन्छ त्यो 100 एमजीको भयो होइन। तर यहाँ के हुन्छ भने ट्याब्लेट चाहिँ हेर्दाखेरि ठुल्ठुलो हुन्छ, तर पनि 20-25 एमजीको हुन्छ। अनि चाहिँ अब 20 एमजीको छ भने चाहिँ हामीले कतिवटा 5वटा खानु पर्यो। अनि यहाँ चाहिँ एउटै दबाई होइन, एक खेप खाँदा मात्र कति हुन्छ भने त्यस्तै तिनवटा भन्नाले चाहिँ चारवटादेखि माथि, चारवटादेखि कम त दबाई नै छैन कि यहाँ। अनि चारवटादेखि माथि 5वटा, 9वटा, 10वटासम्म खानुपर्छ कि एक खेपमा मात्र एउटा दबाई मात्र के, किनकि अब त्यो कति एमजीको हुन्छ त्यति एमजी पुऱ्याउन के 20 तलको पनि हुन्छ। अनि अब 100 एमजी पुऱ्याउनुको लागि 5वटा, अब कति एमजीको छ है त गोटी हो, त्यस्तो उयो गर्नुपर्छ कि। ओ my God गाइजहरू, यहाँ त आइस जम्न थालेछ यार, यहाँ हेर्नु न सबै आइस हुन थालेछ, खोलाको चाहिँ छैन, यो पनि आइस हुन थालेछ। नो बेबी सुट ए के भन्छ जुत्ता भिज्छ, ए हिलो हुन्छ जुत्ता, यो त पानी त खेल्ने होइन त, ए बिचरा त। हामी चाहिँ खोला तर्यौँ किनकि मलाई चाहिँ दुईवटा उयो मात्रै छ नि त, अनि कस्तो डर लाग्छ के लड्छु भनेर। अनि एक त नानी पनि छ, मलाई आफै हिँड्नु नि कस्तो डर लागिरहेको हुन्छ नि, नानी भएर त झन्। ओ म त यहाँ त आएकै थिइनँ, सब आइस भएको रहेछ भाइ खोलाहरू त। लु मलाई त थाहा नै थिएन, यहाँ हेर्नु न सबै आइस भएर पिग्लेको। मेरो लागि चाहिँ यो न्यू है, नयाँ एक्सपिरियन्स हो कि यस्तो यो पानी जमेको मैले देखेको पनि छैन। यस्तो खोला आउँदै कस्तो राम्रो। अब हिउँ परेपछि त गाइस यहाँको त नि रूप रङै चेन्ज हुन्छ। यो टाइममा चाहिँ यो ठाउँ खासै राम्रो देखिँदैन किनकि हरियाली पनि छैन होइन, सुकेर सबै टाट हेर्नु न, बारीहरू सबै हराइसक्यो। यो न आऊ पापा, पापा जाने हामी, यो न आऊ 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 उता। ऊ चाहिँ उहाँ काम गरेर उसलाई चाहिँ ज्याङलाई ए बाबुलाई चाहिँ फेरि पानी देखेपछि चाहिँ यस्तो हो नि यो बच्चा पानी खेल्न भनेपछि त्यो चाहिँ हाम्रो खेत रहेछ। सो गाइस जियाङ जियाङ भन्छ नि त उसको बाबालाई, तर खासमा जियाङ चाहिँ हाम्रो के भन्छ थर हो है, जियाङ थर हो, नाम चाहिँ अर्कै छ, नाम चाहिँ नभनौँ, जियाङ चाहिँ खासमा थर हो। अन्त छिटो आऊ छिटो, हेर न ऊ पानी खेल्न, छिटो आऊ छिटो, लु आऊ नि त, छिटो आऊ छिटो। पापा पापा ढाँसामा आऊ न त, अनि तिमी उता उता जान्छौ त। ओ पानीहरू कस्तो जम्न थालेछ सबै खोलाको पानीहरू त। अब ज्याङ चाहिँ उहाँ काम, किनकि यो सानसानो उयसमा चाहिँ गराहरूमा चाहिँ मिसिन छिर्दैन अरे कि, अनि त्यही भएर हातले काट्नुहुन्छ। यो चाहिँ मिसिनहरूले होला त, एक दुईवटा चाहिँ मिसिनले नभेटेको ठाउँमा चाहिँ हातले निकाल्नुहुन्छ। अनि यो चाहिँ यता हेर्नु न अहिले त कस्तो सबै केही छैन। अब अलिक बेरमा कि अब 15 दिन जतिमा चाहिँ गाइजहरू यो सबै हिउँ हुन्छ, सबै टोटल्ली हिउँ हुन्छ। यो जङ्गलहरू पनि अब सुकेर त, तर यतातिरको भन्दा पनि नि उतातिरको जङ्गलहरू छिटो सुक्ने रहेछ क्या। मेरो छोरा चाहिँ यहाँ कहिले आएको थिएन, उसको चाहिँ फर्स्ट टाइम है यतातिर आएको, मैले लिएकै थिइनँ। हाई योन बाई बेबी, आऊ है म त गएँ, आउने कि नआउने? आजकल त बाबुले गर्दा दिन बितेको पनि थाहा पाउँदैनौ। मकै हेर्नु न अझै देखि यति धेरै छ नि यहाँको मकै, यति फेरि घोगाहरू पनि ठुल्ठुलो के। आउन त, अनि आफै आउँदैनौ अनि खेल्दै बस्छु, अनि म हिँडेँ भनेर रिसाउँछ। ल आऊ आऊ मामु भनेर बोलाउनु चाहिँ छैन, राम्रै चिच्यायो। अनि बाबुले के म यसो हेर्दा कतिजनाले चाहिँ यसो भन्नुभयो, कतिजना भन्नु दुई चारजनाले चाहिँ के भन्नुभएको थियो भने बाबुले नो भन्छ, अनि नो भन्ने बच्चाको त बोली फुटेको हो, बोली नफुटेको बच्चाले त नबोल्ने बच्चाले त केही नै बोल्दैन भन्नुभएको थियो होइन। यसो सोच्दा नै हो पनि, फेरि नो भन्छ, वाउ भन्छ, अनि एबिसिडी भन्छ, 1 2 3 भन्छ। मेरो ओठ हेर्नु न कस्तो ड्राई देखिरह, सबै फुटेर के चिसोले। अनि बाई बाई पनि भन्छ, त्यही हो। मम्मी मम्मी भन्दैन, मम्मी मामा उसलाई कहिलेकाहीँ ऊ खेल्दैछ भने खेलको सुरमा भन्छ, नत्र भने त्यति भन्दैन। पापा चाहिँ भन्छ है फेरि उसको। तर के भने मेन भनेको बच्चाले बोलाउँछ नि त्यो, ऊ चाहिँ खोज्दै आउँछ, हातमा तानेर लान्छ मलाई होइन। तर ऊ चाहिँ मम्मी या मलाई देखेन भने मम्मी भन्दै बोलाउँछ नि ऊ चाहिँ, अँ त्यस्तो केही पनि गर्दैन कि, त्यही हो। योन उसले गाडी देख्यो, कसले बोलाउनु भएको? उसको बाबा चाहिँ अनुहारै नचिन्ने गरी बल्ल बाबालाई दिएको। बोलाउँदा त रेस्पोन्स गर्छ, बाटो खोज्दैछ बाबातिर चाहिँ, आ बिस्तारै बिस्तारै लडिन्छ, बिस्तारै बिस्तारै। योन योन भनेको सुरुमा चाहिँ अब मास्कहरू लगाएकोले गर्दा चिनेन कि के भयो, पछि चाहिँ जाँदैछ। कहाँबाट माकुरा आएछ प्रायः जस्तो फेरि। ए अनि प्रायःले पनि बच्चासँग अरू बच्चाहरूसँग खेल्न छोडिदिनु भन्नुभएको थियो होइन। गाइजहरू यो यत्रो गाउँमा बच्चा छैन, पत्याउनुहुन्छ? यहाँ चाहिँ कस्तो छ भने प्राय अलमोस्ट के छैन यहाँ कसैको पनि छोराहरू चाहिँ घरमा बस्दैन कि, यिनीहरू कहिलेकाहीँ फेस्टिभलमा मात्र आउने हो। प्रायः जस्तो सबै सिटीमा गएर बस्छ कि बजारतिर गएर बस्छ, गाउँमा बस्दा त्यति मन पर्दैन। गाउँमा त बुढाबुढी मात्र हो सबै, सबैको घरमा त्यही हो, सबैको घरमा बुढाबुढीहरू मात्र बसेको छ। अनि कहिलेकाहीँ अब उनीहरूको कामहरू भएन भने छोराबुहारी आएर कहिलेकाहीँ बस्छ, प्रायः जस्तो चाहिँ बुढाबुढी नै बस्छ घरमा, बुढाबुढी मान्छेहरू नै बस्नुहुन्छ क्या। अब अरू चाहिँ सबै बाहिर बाहिर। अनि हाम्रो घर चाहिँ पल्लो घरमा एउटा बच्चा छैन, त्यो बच्चालाई नि घरिघरि मात्र बाहिर निकाल्ने के, घरिघरि, अनि घरभित्रै राख्छ। जुन कि मेरो बाबुभन्दा लगभग 6 महिना 1 वर्ष कतिले मात्र जेठो हो, तर निकाल्दैन के उनीहरू। अनि बच्चाहरू चाहिँ कत्रो छ भने 10 वर्ष, 10 11 10 वर्षदेखि माथिको बच्चाहरू छ के। अनि थोरै को मात्र अब त कस्तो भने जसको चाहिँ अब बजारमा बस्नु मन लागेको छैन उनीहरू नै, अनि उनीहरूको पनि बच्चा त छ तर धेरै छैन। यहाँ यो गाउँमा टोटल बच्चा भनेको कति चाहिँ छ र? लगभग चाहिँ नुङचुङ यो दोसाउसी हार इस्गा
那么多，三个不相的，三个四，
我们的用的年龄的
三个四个。
नानीको उमेरको चाहिँ त्यही 3टा 4वटा मात्र छ अरे, तर उहाँ परदेखि उहाँ तलसम्म छ गाउँ, अब कुन घरमा छ हामीलाई पनि थाहा छैन। अनि यहाँ मैले देखेको चाहिँ त्यही एउटा बच्चा है। हायो इसगा नि हालिङ त इसु सोइ त
没有几个，
没有。
没有几个。
那个你的是大爷的小孩，那个小孩的。
那小孩大了，10几岁了。
ए छैन, 10 वर्षको बच्चाहरू पनि छैन अरे क्या, त्यस्तो छ। अनि बच्चै छैन गाउँमा, अनि कहाँ लगेर उयो गरिदिनु। त्यहाँ हाम्रो घरदेखि पल्लो घरको एउटा फुच्चे छ, उसको नि आफ्नो होइन होला सायद, छोरीको कि कसको आइरहन्छ उनीहरू चाहिँ। अनि त्यो बच्चालाई देखिरहेको हुन्छु होइन। अनि अर्को चाहिँ प्रायः चाहिँ ठुलो छ कि, भनौँ न अब 10 वर्षको चाहिँ छ नि, 10 वर्षदेखि माथि, तर अब कतिको ठुल्ठुलो छ त्यो होस्। अनि यहाँ स्कुलको भ्यान आउँछ कि, तर बच्चै हुँदैन भ्यानमा, त्यतिकै एउटा दुइटा मात्र हुन्छ क्या। अनि यो गाउँ पनि, यो उयसको चाहिँ गाउँ यहाँ छ। अनि यो सकेपछि अलिकति परतिर माथि गएपछि त्यहाँनिर कति 6-7वटा घर छ, त्यहाँदेखि गाउँै छैन के, टोटल सब जङ्गल छ। त्यहाँदेखि उता अस्ति हामी घुम्न गएको थियौँ नि, थाहा छ हजुरहरूलाई, म युन अनि मेरो नन्द अनि भान्जीहरू अनि ज्वाइँ जियाङ गएको थियौँ नि हो त्यो ठाउँतिर। त्यहाँ कतिसम्म गाउँै छैन, अनि त्यसपछि मात्र गाउँहरू छ के। जे होस् यो एरियाको गाउँ इन चाहिँ अब यो माथि गएपछि अलिकति एउटा त्यही धेरै पनि भयो 8वटा जस्तो घर होला त्यहाँनिर छ। अनि यो जङ्गलको यता बिचमा चाहिँ खोइ 4वटा घर छ अरे, त्यति अरू चाहिँ गाउँ इन भइसक्यो। अनि काङ्कर 好了。
你这800米，戴手套，知不知道用这个？戴手上，套手指头上，这里，
这个，
套进去，这个套进去，哎，套进去，哎，
这个，这个，好了。
去吧，
So guys, यो उयो गरेर मकै निकाल्छ अरे, हेरौँ है कसरी निकाल्दो रहेछ।
去干活，800米了。坐着，坐着吧，坐着吧，坐着吧。
आयो चाहिँ कहाँ?
啊，
ए यसले त कसले उयो गरिराख्ने हो, यस्तो गर्ने यस्तो गर्ने।
扔啊，扔口袋里，扔在口袋里。
होला यसले त अनि कहाँ? उसलाई चाहिँ फेरि रुँदैछ। हामी नेपाली हो गाइस, के यसले कोट्याइराख्नु? त्यही पनि उनीहरू चाहिँ यसरी गर्दो रहेछ चाइनिजहरूले चाहिँ। राइस चाहिँदैन लाई नि त निची यो अब यो
扔那边，扔给我，扔给我。
मेरो बच्चा चाहिँ माटोमा बसेको, हेर्नु न घोगाहरू कत्रो ठुल्ठुलो के। यो बेबी नरुवा। तर हाम्रो नेपालमा चाहिँ कस्तो डह्रो हुन्थ्यो होइन यो यस्तो खोसल ल, यहाँ चाहिँ कस्तो कमलो क्या, त्यस्तो डह्रो छैन। तर जे भए चाहिँ त्यो साँचो कि के हो त्यसले कोट्याएर निकाल्नु हुँदो रहेछ।
中国苞米大是不是？
我想我拿两个这个好，你干活我干活。
嗯，你回家看小孩吧。
啊，这是我这个地方。मैले चाहिँ दुईजनाले गरेको के भन्छ पन्जालेको भए हुने रहेछ, दुईजनाले गर्दा सजिलो हुन्छ भनेको उसले चाहिँ घर जाऊ भन्दैछ। नानी खेल्दैछ, सघाइदिनु पर्यो एकछिन।
你扒都扒丢了，你看扒一个放这边一个，那扒完的放那边去。
अँ पावन नि छुई।
啊，这个扒完的放那儿。
अँ चाहिँ
嗯，你那么扒都不知道哪个是哪个了，一会儿。
ए उसले चाहिँ यो खोचल्दै यता एक ठाउँमा भेला पार्दै गरेको थियो अरे। अनि मैले चाहिँ अब
嗯，扒完一个拿走一个。
ए भाज्दै यता उसले चाहिँ छुट्टा छुट्टै राखेको रहेछ कि।
我看你脚左脚那个像有，你左脚那个是不是有？左脚那个，哎，对对，那个地方，哎，对对，那个是不是有？啊，然后这里有一个，这里有一个，这根儿是这根儿，你看我手指头这根儿，你看这根，嗯，这根是不是有一个？哎，对对对，好了，扒完这 个你，啊，扒完这个你走吧，
一会儿给खाने हुन्। मलाई चाहिँ घर जाऊ भन्दैछ, म चाहिँ यहाँ चाहिँ घरमा पनि
扒完这个你走吧，小孩吃石头了，吃沙子了，
नानीले माटो खायो घर लगाऊ भनेको।
吃沙子了，你走吧，看小孩去吧，回家吧，哦，太冷了。你看小孩吃沙子了，
यो बच्चाले चाहिँ फेरि माटो खाएर म चाहिँ यहाँ घर लानु पऱ्यो कि नानीलाई।
你 看嘴里吃什么？
त्यो ढुङ्गाहरू के के खान्छ कि चपाउँछ उता फेरि कुरुक कुरुक पुरा मकै चपाए जस्तो के।
你 看他嘴 里吃什么东西？
के छ मलाई बेबी?
哎，吐！
आयो यत्रो ठुलो ढुङ्गा खाएको हेर्नु न, ए यो बच्चा त।
快给他给小孩送带回家去吧。
उठ, ए लुगा पनि सबै फोहोर पारेछ, मलाई घर लगेर छिटो भन्दैछ। गाइसहरू हामी चाहिँ अब घर जाँदैछौँ। लानुलाई चाहिँ बोल्नु खायो। साँच्चैको घर होला। नानी यहीँ खेल्दैछ भनेको, तिमीलाई घर जानु मन छ भने पनि नजाऊ, तर नानी चाहिँ हेर के हो नि गाइसहरू। यहाँ चाहिँ कतिजनाले चाहिँ मैले सबैको रिप्लाई दिएको है, अब म त्यस्तो त नराम्रो भने नि अब चाहिँ मतलब लाग्दैन होइन, तर हजुरहरूले सोधेको भनेकोमा चाहिँ रिप्लाई दिन मन लाग्छ। अनि अहिले चाहिँ सासूलाई नानी हेर्न लगाएर तिमी काम गर्न जाँदा हुन्छ भनेर नि कमेन्टहरू गरिराख्नु भएको थियो नि त। अनि अब हजुरहरूले सोध्ने काम होइन, अनि मैले त अब यसै पनि बोलेरै भिडियो बनाउनुपर्छ, चुपचाप लागेर त भएन होइन। अनि सो के चाहिँ हो भने त्यसो गर्दा नि हुन्छ होइन, नहुने होइन। अनि मैले केही गर्न नसक्ने होइन, परेको खण्डमा म जे पनि गर्न सक्छु कि हौ औ। तर के हो भने एकछिनै पहिले मेरो बच्चालाई गाडीमा चढाइदिन्छु अनि भन्छु। तर के हो भने ज्याङ पनि बच्चा हेर्न मान्दैन होइन, अनि सासू पनि बच्चा हेर्नु मान्नुहुन्न, अब बाबाको त के कुरा गर्नु होइन। अनि मान्नुहुन्नको मतलब यो होइन कि उनीहरूले बच्चा नमन पराउने त्यो होइन कि, किनकि उनीहरू अब बच्चा रुयो भने उनीहरू फकाउनै जान्दैन। अनि मम्मी पनि अब मेरो नन्द र बुढा चाहिँ एक वर्षको जेठो कान्छो हो होइन, अनि त्यसपछि चाहिँ घरमा बच्चाहरू अब भएन नि त, सानो बच्चाहरू अब थुप्रो। मेरो बुढा अब राम्ररी भन्नुपर्दाखेरि 30 कटिसक्यो होइन, अनि नन्द पनि 30 कटिसक्नुभयो। अनि हुन्छ नि त अब उनीहरूलाई एक्सपिरियन्स नै छैन, बच्चा जन्मिने बित्तिकै पनि जियाङ चाहिँ बच्चासँग धेरै बसेन, ऊ गइहाल्यो, चाइना आइहाल्यो। अनि उसलाई बच्चाहरू के हेर्ने कसो, अनि त्यसपछि बिचमा आयो धेरै बसेन गइहाल्यो, त्यही गरेको। अनि मम्मीहरूलाई नि बच्चा अब रुयो यता त्यता त केही थाहा छैन कि। अनि अब हामी यहाँ घरदेखि 1 घन्टाको सिटी जाँदाखेरि पनि अब बच्चा घरमै छोडिदिने भन्दाखेरि चाहिँ मम्मी चाहिँ प्रायः लिएरै गए हुन्थ्यो, रुयो भने के गर्नु त के। अनि हुन त मेरो बच्चा चाहिँ कस्तो छ भने उसलाई खाना दिनुपर्छ अनि खेलिदिनुपर्छ, त मलाई उठ्ने बित्तिकै देख्यो भने उसले मलाई झगडा गर्छ, उठ्ने बित्तिकै देखेन भने चाहिँ फेरि उसले मलाई अनि त्यो देखेन भने चाहिँ फेरि दिनभरि उसलाई मेरो वास्तै हुँदैन, त्यस्तो खालको छ के। तर पनि अब मम्मीहरू चाहिँ अलिकति डराउनुहुन्छ क्या, अब बच्चा भर्खर आएको अनि बानी परेको छैन, एक त बोली पनि अब उसले भाषा पनि त्यत्रो चाइनिज बुझ्छ जस्तो लाग्दैन नि त, अनि रुने हो कि के हुने हो कि जस्तो गर्नुहुन्छ होइन। हुन त अब उहाँ पनि मसँग भन्दा नि मेरो मम्मीले हुर्काएको बच्चा हो नेपालमा, अनि मम्मीसँगै हुन्छ नि धेरै बस्थ्यो बाबु चाहिँ, पक्का म टिपिदिन्छु सानो, अनि मम्मीसँगै धेरै बसेको हो। अनि मम्मीलाई पनि कस्तो गर्ने भने उसले चाहिँ मलाई नदेखुन्जेलसम्म ऊ मम्मीको पछि पछि लाग्ने होइन। अब म आएँ अनि मेरो पछि पछि अब मम्मी कतै जानुभयो भने फेरि मम्मीलाई वास्तै नगर्ने कि त्यस्तो छ। अनि फोन गर्दा पनि नबोलिदिने हो त्यस्तो छ। अब म कतै गएँ, अब मैले फोन गरेँ हेर न भन्दा फोनमा हेर्दैन उसले, बोल्नै खोज्दैन, त्यसो गर्छ के। अनि यहाँ पनि त्यही हो भनौँ न। तर मम्मीहरू चाहिँ अब रुयो ओऱ्यो भने बच्चा भर्खर आएको अब कसरी हेर्नु, त्यही त हो। मम्मी पनि अलिक बुढी बुढी भइसक्नु भयो, अनि बच्चा रुयो यता त्यता गऱ्यो भने कसरी के गर्नु, बरु लग नै भन्नुहुन्छ क्या। अनि मैले चाहिँ अब बिस्तारै बिस्तारै छोड्दै जान्छु अनि पो बानी बस्छ भनेर तपाईँहरू हेर्ने डराउनुहुन्छ, तर नानी त्यस्तो रुएर झगडा गर्ने खालको चाहिँ छैन, ऊ मान्छेलाई नदेखुन्जेलसम्म मात्र हो भनेर भन्नु। तर पनि होइन भरे रुयो भने के गर्नु कसो गर्नु टाइपको कुरा गर्नुहुन्छ क्या। अनि त्यही भएर पनि अब कुनै उयसमा पनि म जान्छु नि, म जान्छु तपाईँ नानी हेर्नु भन्यो भने चाहिँ सासू चाहिँ हतार हतार होइन म आफै जान्छु तिमी आफै नानी हेर भन्नुहुन्छ क्या। अनि त्यो भएर चाहिँ अनि म नानी हेर्ने हो। तर के हो भने जे कुरामा नि हुन्छ नि म गर्नै नसक्ने, आउँदै नआउने, कति कुरामा त आउँदैन सिकेर पनि जानिन्छ, तर गर्नै नसक्ने भन्ने चाहिँ होइन। म परी आइलागेको ठाउँमा चाहिँ म जे पनि गर्न सक्छु। तर अब उहाँहरूले नै अहिले चाहिँ होइन बाबु नै हेर बाबु नै हेर भनेकोले गर्दाखेरि बाबु नै हेर्छु फेरि, किनकि अब कि त बच्चा उठ्नुभन्दा अगाडि नै हिँड्यो भने हिँड्ने, नत्र भने चाहिँ उसले एकचोटि देखेपछि चाहिँ फेरि मलाई खोज्छ के। उठ्दाखेरि अब उसले मलाई देखेन, अरूले नि उसलाई बेडबाट निकाल्यो भने चाहिँ फेरि खासै खोज्दैन। अनि त्यही हो। तर कस्तो चिसो हावा चल्न थाल्यो यार गाइजहरू, कस्तो हुन्छ नि हात ठियाउनु थाल्यो क्या अहिले। हेर्नु न पर परसम्म पनि देख्यो, अस्ति मकैले गरेर उता हाम्रो घर देखिँदैन थियो, सबै छोपेको थियो, अहिले त यस्तो छ। पापा घर जाने कस्तो चिसो हावा चलो, यसलाई घर लानु पर्यो। आऊ जाऊँ घर जाऊँ, घर लानु छोरा छोरा आऊ लु जाऊँ आऊ बेबी, त्यता त होइन त योन ल मलाई नानी घर लग, हावा ठुलो चल्यो भने। अनि यहाँ चाहिँ फेरि हावा चल्यो भने त्यो कस्तो हात खुट्टे कक्रक्क पार्ने हावा चल्छ कि घामै लागे पनि। ल चाहिँ आऊ ल, बाई बाई मामा, बाई बाई योन। आमा पनि कत्रो ठुलो हावा चलेको। आऊ न त लु मामा, बाई बाई। आऊ आऊ घरमा गएर म तिमीलाई के के देखाउँछु। आऊ आऊ को मेला नि हेर्ने ल, आऊ नमानेको आऊ आऊ। ए मेरो हात तान्दैछ उल्टै, मैले तान्दिएको। ल है म त गएँ बाबासँग, बाई बाई। ल ल ल उठा उठा आयो। ए उसलाई चाहिँ घर नजाने रे के। ल उठा उठा आयो आयो आयो। ल उठा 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 छिटो। ल ल लु कहाँ भन्छ त्यहीँ जान्छु लु। हिँड। यो चिसो पनि कस्तो बढ्न थाल्यो। तर यो उराख लाग्दो देख्दा चाहिँ अहिले चाहिँ फेरि कस्तो भने हाम्रो घरको मान्छेहरू मात्र बिजी होइन कि, सबै यो गाउँै बिजी हो कि, किनकि उनीहरूले बारीबाट के भन्छ यो बाली निकाल्दाखेरि चाहिँ सबै गाउँले एकैचोटि निकाल्ने हो कि। बाउजूले चाहिँ मलाई उहाँ नानी घर लग भनेको भने नानी चाहिँ जान मान्ने होइन। त्यो व्हाइट कलरको माथि देखिरहेको छ नि, हो त्यो चाहिँ हाम्रो घर हो। आलु लु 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 पका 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 पका, म यताबाट चढ्छु। लो लो लो, ए यहाँ छु, यहाँ यहाँ, लो लो। फेरि के चाहियो यसलाई? ल आउनु त, लु आऊ। उसलाई पनि चढ्नु रे अनि म पनि चढ्नु रे, के भन्नु र। लु पका। घाम यस्तो देखिरहेको छ नि, तर यो घाम एउटा पनि तातो छैन के, कस्तो चिसो हावा चलिरहेको छ, हातहरू कक्रक्क हुने खालको। म त घरमा एउटा क्यामी मात्र लगाएर बस्छु कि, घरमा त सिसा तातिएर के, अनि चुल्हामा आगो बाल्दा नि घर त तातो हुन्छ नि त, अनि घरदेखि बाहिर निस्किँदा चाहिँ यति कपडा लगाउनुपर्छ। त्यही पनि यहाँ चाहिँ प्रायः ज्याकेटहरू लगाउँछ कि, यस्तो यो यस्तोमा फल भएको बेलामा लगाउने ज्याकेटहरू। तर म चाहिँ यस्तो पातलो कपडामा निस्किरहेको, खासै चिसो छैन, घाम त छ भन्छ, तर अहिले हावा चल्न थाल्यो चाहिँ ओभर चिसो हुन थाल्यो। अब चाहिँ हातहरू नै कक्रक्क हुन थाल्यो, हात खुट्टा फुटेर हेर्नु न कस्तो घिनलाग्दो हुन थालेछ अहिले त यो चिसोले गर्दा कि। तिमीलाई चिसो भएन? उसलाई त भएको छैन, किनकि भित्रबाट मैले त्यो थर्मोसेट के के भन्छ नि हो त्यो लगाइदिएको छु, अनि फेरि बाहिरबाट यत्रो मोटो ज्याकेट अनि यो सुरुवाल नि यत्रो भुवा भएको बट्टो न मोटो सुरुवाल लगाइदिएको छु। उसलाई त जाडो भएको छैन, हात चाहिँ चिसो भयो। अब जाम हस् घर, हस् खोइ घर जानु नजाने तिमी, वात्त परेर बसिरहेछ के माथि छुटो। यो लिचाको तिमी हेर सिँगानी पनि आयो, यसलाई चिसो भयो केहीचोहरू के भन्छ सबै। अघिसम्म त सिँगान थिएन, अहिले त सिँगान आउनु थाल्यो नि नाकबाट। यो केटाकेटीहरूलाई चाहिँ एकैछिनमा के हुने के हुने के। ल आऊ यसो बाई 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 भन्नु नि त पापालाई, बाई बाई भन्नु पापालाई। बाबालाई, म बाउसँगै बस्नु खोजेको हो कि खासमा चाहिँ। बाई बाई म जाउँ ल, जाऊ भन्नु त्यसो चिसो यो हावाले के यसलाई गाह्रो हुन्छ। ल बल्ल आइपुगेँ यसलाई बोकेर। यस्तो गर्छ नि फेरि यो बच्चा, त्यो पानी देखेपछि पानी खेल्न खोज्छ क्या नि, जबरजस्ती बोकेर लिएको। उफ, घर आइपुग्न लाग्यो, कस्तो स्यास्या भए। यता हेर्नु न अहिले सबै सुकिसक्यो, अब घरको मकै पनि कहिले भाँच्नुहुन्छ। बाबाहरू चाहिँ फेरि अर्कै खेत जानुभएको छ के त, खोइ हातले भाँच्नुहुन्छ कि के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन। अनि आए आए खोयाहरू हेर्नु नि त्यसै थुपार्छन्। खोयाहरू चाहिँ अब यो सबै गर्मीमा चाहिँ, अब जाडोमा चाहिँ थाहा भएन, गर्मीमा चाहिँ खोया बालिराख्नुहुन्छ, जाडोमा चाहिँ दाउरा बाल्नुहुन्छ कि, किनकि दाउराको आगो छिटो निप्दैन नि त, खोयाको त अब बलिसकेपछि निप्छ, गर्मीमा चाहिँ उयो चलाउनुहुन्छ कि खोया। कस्तो मुखै कक्रक्क भयो चिसोले। यो चाहिँ हाम्रो धानहरू, यो उता भित्रको अब अहिले टाइम नभएर बेच्नु भएको छैन, टाइम भएपछि बेच्नुहुन्छ। अब यहाँ छिरेपछि चाहिँ यस्तो आनन्द आउँछ नि गाइजहरू। हात छोड त मामुको, हात छोड। अँ गुड बोय, आऊ भित्र आऊ। अब सक्यो घुम्ने, जति घुम्नु थियो घुम्यो। हेर न उसलाई अझै घुम्नु पऱ्यो। आमामामा लु है लु है युन छोरा आऊ आऊ छिटो, बाहिर चिसो छ, आऊ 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 भित्र आऊ, नरुवा आऊ है। अब म चाहिँ घर सफा गर्नुपर्ने छ, अनि काम सकियो। लु छिटो आऊ है। म चाहिँ अब घर आइपुगेँ, अब यसलाई फकाउनु पऱ्यो, के भन्नु र, रुएर फेरि उस्तै। आऊ है, म त घरभित्र छिरेको, आऊ। हे यसलाई यहाँ बाहिर घुम्नु जानु पऱ्यो अरे के, म अगाएकै छैन। उता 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 छिटो छिटो उता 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 लु उता उता छिटो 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 घर जाऊँ घर। गुड बोय त रिसाउँदैन उता।
सो गाइज मैले चाहिँ रुमहरू पनि सफा गरिसकेँ। आज चाहिँ मैले ओछ्यान नउठाएको कि, किनकि यो उठाउँदा चाहिँ चिसो हुन्छ कि अनि तात्दैन नि त, यसरी छोपेर राखिदिँदा चाहिँ त्यो तलको बेडको हिट गरेर चाहिँ तातो हुन्छ कि। अनि यो चाहिँ मेरो कोठा आज चाहिँ मैले बेलुका मात्र गरेँ, किनकि अघि आएर नि नानीसँग बसेँ, ऊ रुएर गनगन गरेर अनि निस्किनु पारेछ क्या। किचन चाहिँ सफा गर्ने, किनकि मम्मीहरू आउनु भयो नि त, अनि मम्मीले नगर किचन चाहिँ अब यहाँ फोहोर हुन्छ भनेर, त्यही पनि उहाँ यो पुस्ता पुस्तै आइपुग्नु भएको थियो। अनि अहिले भर्खर भर्खर आइपुग्नु भएको, अनि फेरि के काम गर्नु हुँदैछ, अनि भित्र आउनु खोज्नु हुँदैछ, अनि फेरि अब त बाहिरको चप्पल लगाएर भित्र क्याच क्याची आउनुहुन्छ नि त, खेतमा अब जुत्ता लगाइराख्नुहुन्छ दिनभरि, हो त्यही जुत्ता लगाएर अनि नआउनु ल भनेर मैले लगाएको चप्पल नि त्यहाँ फुकालेर आउनै दिएको छुइनँ, नआउनु है एकछिन भनेको दुई तिनचोटि आउँदै फर्किँदै गर्नुभयो क्या। अनि चिसै छ नि त, मजाले सुकेको छैन, त्यही भएर। सो आज चाहिँ मेरो सामानहरू आउँदैछ, अनि अब ज्याङले लिएर आउनुहुन्छ होला, ए लिन जानुभएको छ। अनि त्यसपछि चाहिँ ओहो यहाँ त हेर्नु न, यस्तोमा चाहिँ फेरि यो हाम्रो फिङ्गर त हुन्छ नि छाप बस्ने कि औँलाको, अनि के भयो चाहिँ, के भयो होला, अब लाग्यो। अनि यस्तो अगाडिबाट हेर्दा चाहिँ देख्दैन होइन, त्यति छड्के पाराले हेर्दा चाहिँ देख्छ क्या, अनि पुछिदिनु पर्यो। सो अब चाहिँ पुसेँ, अब चाहिँ देखेन। अनि यो सोफा सफा गर्ने चाहिँ मैले यो चाहिँ खासमा बेडमा ओछ्याउने, तर मैले सोफामा ओछ्याइदिएको कि। अनि सोफा सफा गर्ने पनि मैले चाहिँ उयो लगाऊँ भनेको, के अरे सोफा कभर लगाऊँ भनेको, उसले चाहिँ नमानेर बरु पछि फोहोर भयो राम्रो भएन भने अर्को किन्दा पर्दैन हो अरे, अनि लु नपर्ने भने त नपर्ने भनेर अनि त्यो पाउँदो रहेछ कि एउटा स्प्रे सोफा सफा गर्ने, अनि त्यही लिएको छु। अब हेरौँ कस्तो काम गर्छ अहिले आएपछि। अनि प्लस मैले बाबुले चाहिँ कस्तो राम्रो खेलाउन त्यो खेल्ने क्या, बसेर खेल्ने टेबल अर्डर गरिदिइरहेको छु, त्यो पनि हेरौँ अब कस्तो आउँछ गाइस। अब एकछिनमा मेरो सामान आउँदैछ, थुप्रो भयो मैले चाहिँ सामानहरू नमगाएको। अनि आज चाहिँ के के बाबुलाई खेलाउनाहरू अनि मेरै सामानहरू पनि मगाएको थिएँ, सो हेरौँ। सो गाइस ज्याङ चाहिँ सामान लिन जानुभएको, यति राति आउनुभयो कि हेर्न सक्नुहुन्छ कस्तो राति छ भनेर बाहिर चाहिँ, अनि भित्र त उज्यालै छ। आजको खाना भात अनि यो माछा के, यो माछा है स्मेल एकचोटि सुरुमा खानेलाई त स्मेल होइन यस्तो नराम्रो लाग्छ, खान नि मन लाग्दैन होइन, तर जसो तसो मुखमा एउटा गइसकेपछि हाय यस्तो मिठो हुन्छ नि, यस्तो मिठो हुन्छ। मम्मीलाई चाहिँ रुगामर्की लगाएर मास्क लगाउनु भएको अरे, यस्तो मिठो लाग्छ। यसको वेट थियो कि मलाई मेरो छोराको लागि। हेरौँ है त अब कस्तो आएछ। सो गाइस मैले चाहिँ ज्याङ सामान लिनु जानु भएको छ भनेर भन्थेँ नि, हेर्ने के के आयो हाम्रो सामान। सही त नि त, यो चाहिँ ज्याङको हो, उसले के ब्याट्री देखेपछि मैले थाहा भइसक्यो उसले के किन्नु भयो। खै यो के के नाप्ने साप्ने होला, मलाई त्यो डिजिटल लेबल लेखिरहेको छ। यो चाहिँ उसको हो। यो सामानहरू चाहिँ यसरी नि फेरि फिर्ता गर्नु पर्यो भने यो कार्टुन खोज्दाको हैरान हुन्छ क्या। अनि सबैले चाहिँ मम्मीलाई पानीको सोद्धाखेरि कसैले के कसैले के भनिराख्नु भएको रहेछ होइन। मम्मी मान्नुहुन्न, पहिले नै भनेको मैले एउटा फिल्टर किनौँ न भन्दाखेरि मम्मी चाहिँ केही गरेर नि मान्नुहुन्न कि, मम्मी बाबा नि फेरि मम्मी मात्र पनि भन्नु मिल्दैन, मान्नुहुन्न। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ छोडिदिनु गाइस, पानीको कुरा अब त्यो अब त्यसरी नै रहिरहन्छ। पछि अब मेरो टर्न आएपछि म चाहिँ त्यो गर्दिनँ है, मलाई आफै नै घिन लाग्छ त्यसरी चाहिँ म। अनि त्यहाँको पानी त्यति उयो गर्दिनँ। ए यो चाहिँ अब जाडो महिना लाग्यो नि त, अनि जाडो महिनाको त लुगामा त भुवा त अभियसली आइहाल्छ होइन। अनि मेरो ट्र्याकहरूमा पनि छ क्या यसरी, अनि त्यही भएर मैले यो लिएको। कहाँ ट्राई गर्नु, यो चाहिँ लुगाको भुवा निकाल्ने हो। राम्रो आएछ। अब यो त राम्रो आएछ भन्दा नि अहिले हेरेर मात्र त राम्रो भन्न मिल्दैन, युज नगरिकन। अनि यहाँ के छ हेरौँ है, यो चाहिँ मेरो you pin, यो चाहिँ कपालमा लगाउने you pin. अनि यहाँ के छ, यो चाहिँ स्प्रे पेन्ट रहेछ, स्प्रे पेन्ट हो। अब यो चाहिँ जियाङको हो। अनि ए एउटा बक्समा पठाइदिएको भए त भइहाल्थ्यो त हौ। यो पनि जियाङले नै किन्नु भएको रहेछ यो वालहरूमा, किनकि बाथरुमको लागि हो, अनि त्यही भएर। अनि म चाहिँ यो खोल्न चाहिँ एकदमै धेरै एक्साइटेड छु, तर अहिले खोल्दिनँ, लास्टमा खोल्छु। अनि म खोलेर जोड्न थाल्छु कि यो नानीको लागि मैले खेलाउनको लागि को टेबल ल्याइदिएको के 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 त्यो ग्याजेटहरू जोड्नेवाला हुन्छ नि, हो त्यस्तै किनिदिएको के, किनकि बाबुलाई टाइम पास हुन्छ नि त। अब गाडीहरू पनि एकदम गाडी मात्र खेलेको खेलेको, उसको त फेरि गाडी त थुप्रो छ नि त, अनि त्यही भएर होस् है भनेर। ए नाति यति बनाउनु पनि त्यहाँको मामा सिकाउनु त तुङसी त्यहाँको हो त। यहाँ त म त यो चाहिँ प्लास्टिक हो कि, अनि मम्मीलाई मनपर्छ किनकि प्लास्टिक भेला पार्नुहुन्छ नि त मम्मी। अनि यो चाहिँ स्किन केयर गर्दाखेरि लगाउने हो कि। यो चाहिँ बेलुका बेलुका म स्किन केयर गर्छु नि त, अब यस्तो यो यस्तो हातमा लगाउनेवाला हो कि यो चाहिँ विथ सेट। ए यो पनि आउने रहेछ, मैले खासमा यो मात्र मगाएको थिएँ, यस्तो लगाउने अनि यो गर्ने हो कि स्किन केयर गर्ने हो भनौँ न, मेकअप गर्दै पनि लगाउने हो। यो चाहिँ मेरो सामान हो, यो चाहिँ रिटर्न जाँदैन, तर क्वालिटी राम्रो रहेछ है, खासै महँगोमा चाहिँ किनेको होइन यो मैले। हेरौँ है यति सानो प्याकेटमा के छ, के हो यो फेरि? ए यो चाहिँ मैले सेक्टम मगाएको के, यस्तोमा लगाउने, मेरो यो नाक छेडेको छ नि त मिडल नोज, अनि त्यही भएर चाहिँ मैले लगाउनु पर्यो। दुलो थियो पहिला, मैले सुन पनि लगाएको हो, अर्को पनि त्यो सेक्टम पनि लगाएको हो होइन, अनि टालियो कि के भयो भनेर हेरौँ भनेर मगाएको थिएँ कि खासमा चाहिँ, किनकि मैले रहर लागेर एक जमानामा छेडेको थिएँ, अनि फेरि म रहर मोडो, अनि चाहिँ मैले सबै उयो गर्दै थिएँ कि। ए बाबा रे बाबा, कत्रो ठुलो बोतल आएको, म त पुक्लुक्कै ढल्छु होला। के गरे यो यस्तो स्प्रे रहेछ यो, के सोफा सफा गर्ने भन्थ्यो त, कति प्राइस रहेछ हेर्छु, यदि प्राइस ठिक्कको रहेछ भने चाहिँ यत्रोको बोतल ठिकै हो, नत्र भने चाहिँ म यो रिटर्न गर्नेवाला छु। बोतल त यत्रो छ। अनि यो चाहिँ त्यही यो सुरुमा अब त्यो बुझेको ओरेको हुन्छ नि त, अनि त्यही भएर यो नाकको यस्तो दुलोहरू कानको दुलोहरू सफा गर्ने हो क्या। त्यो चाहिँ सानसानो सिङ्खा जस्तो छ। चाहिँ मेरै सामानहरू छ, किनकि मैले नि मगाएको हो नि त। यो चाहिँ मेरो लिप ग्लस हो, म चाहिँ लिप ग्लस युज गर्छु, अनि सो यो चाहिँ लिप ग्लस हो, यो चाहिँ पिङ्कबाट हो। यो चाहिँ मैले लास्ट टाइम नेपालमा पनि मगाएको थिएँ, तर मेरो होलीमा हराएको। यो चाहिँ मलाई एकदम राम्रो लागेको थियो कि नेपालमा पनि जियाङले आउँदाखेरि ल्याइदिनु भएको थियो, पठाइदिनु भएको थियो चाइना हुँदैखेरि। अनि यहाँ के आएको छ, यो चाहिँ I tape हो, जुन कि मैले मेकअपहरू गर्नको लागि लिएको हो। यो सामानहरू चाहिँ धेरै चाहिँ देख्छ कि गाइस, तर यो सबै सस्तो मस्तो सामान हो। त्यही कुनै मैले त के भन्छ, यो त थ्री आरएमबी भनेको नेपालको त्यही 50-60 रुपियाँदेखिको सामानहरू छ, 1000 रुपियाँसम्मको। अनि 1000को त त्यही यही नानीको खेलाउनलाई पऱ्यो भने कुनै नत्र भने चाहिँ थाहा भएन। अनि यो चाहिँ सानो सानो मसिनो रबर हो क्या, हामीले नेपालमा चाइनिज रबर भन्थ्यौँ नि, हो त्यही हो कि सकेको। यहाँ चाहिँ मेरो बुढाले मेरो लागि आँप किनिदिनु भएको, बिग्रिसक्यो कि के भयो मलाई त थाहा पनि थिएन। अनि अस्ति आँप लिन जान्छु भन्नुहुँदैछ, अनि फेरि मेरो सामानहरू पनि अब आएकै थिएन नि त, अर्डर चाहिँ गरिसकेको थिएँ, अनि भर्खर अर्डर गरेको थिएँ। अनि त्यसो भए अब तिम्रो सामान आओस् त्यसपछि चाहिँ जान्छु भनेर ऊ बस्नु भएको थियो, किनकि अलिकति टाढै पर्छ अनि कामको बेला छ। ओ वाउ, यस्तो यो चाहिँ स्वाद मलाई ठ्याक्कै नेपालको जस्तै लाग्छ कि।
好好 看坏了好几天了，都挨着看呢。
एक ल्याङ्ग हेर्नु न कत्रो ठुल्ठुलो, झन्डै आधी किलो दुई आधी किलोको छ हौ एउटै। एकदमै खुवाए।
那个多看看。
यो चाहिँ खासै मजाले पाकेको चाहिँ रहेन। 这个是一点点，但是这个不快了。
那不是坏了，没事。
别的没有。अनि मेरो चाहिँ सामानहरू भोलि पनि आउनुपर्ने छ अलिअलि, धेरै छैन। बाबुको लागि मेन भनेको मैले कपडाहरू लिइदिएको छु कि, कपडाहरू भन्दा नि कपडा सक्सहरू लिइदिएको छु। अब चाहिँ यो आयो, यो चाहिँ मैले एकदमै धेरै वेटिङ गरेको सामान हो गाइजहरू। कास मेरो, तर मेरो छोरा सुतेर उठ्दाखेरि ठिक्क हुन्छ होला यो सामान, जोड दिन्छु। अनि कस्तो गरेको त बोली नै तोते भएको छ्या। यस्तो यो खेल्नेवाला हो कि, यो चाहिँ उसको, यो चाहिँ यस्तो जोड्नेवाला हो कि नानीहरूको। यो टेबल बसेर उसले खेल्न मिल्नेवाला। पिए त हो।
这多少钱？
四十块钱，42、50，不是50，50，啊，
啊？多少？40、50，这妈画砸坏了，妈画砸坏了。
啊，यहाँ सबै त देखेँ मैले, नभेट्या हो कि यहाँ रहेछ। यो चाहिँ खेलाउने यो ग्याजेटहरू यस्तो यो जोड्नु पर्ने हो कि। अनि पख्न यो पनि दिएको रहेछ, कता कता टाँस्नु पर्ने हो हेरौँ।
好了，行了。
等一下我给做这个，你拍好了，
你拿你这个很多时候不拍了。
好了，好了。ओके गाइजहरू, म यो जोडेर भरे देखाउँछु तपाईँहरूलाई। सो गाइज, यो टेबल चाहिँ यो चाहिँ धेरैवटा आएको छ नि त, अनि यो चाहिँ मैले भित्र आधी आधी खेल्ने चाहिँ यो बाहिर यस्तोमा राखिदिन्छु। यो चाहिँ टाँस्नु पर्ने छ न, यसरी सिधा हुनुपर्ने हो। अनि यो चाहिँ माथिबाट यसरी राख्नुपर्ने हो क्या। अनि यहाँ खेल्छ बाबुले। अनि यो चाहिँ सानो चेयर हो उसको लागि। यो भयो भने अलिकति माइन्ड पनि डेभलप हुन्छ नि त, उसले अलिकति क्रिएटिभ जोड्न ओर्न यता त्यता सिक्छ भनेर चाहिँ। उसलाई चाहिँ खासमा बाबाको किबोर्ड मनपर्छ होइन, अनि यो चाहिँ किबोर्ड जस्तै छ नि त, यसरी किबोर्डको त क्याप मनपर्छ अनि त्यस्तै छ, त्यही भएर मैले चाहिँ यो लिइदिएको। अझै जोड्न बाँकी नै छ यो। अनि यहाँ चाहिँ छ हाम्रो बेलुकाको खाना। यो चाहिँ चाउमिन या चाउचाउ भनेर नसम्झिनु, यो चाहिँ टोफू फ्यार भन्छ, यो चाहिँ ड्राई टोफू अरे। अनि यो चाहिँ त्यही काटेर खानुभएको। अनि अब हामी चाहिँ खाना खान बस्यौँ गाइसहरू। ओके, आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। अब कति भयो के भयो, छिटो त अभियसली आउँदैन किनकि कामले गर्दा अरू बेला चाहिँ काम हुँदैन थियो दिनभरि, या भिडियो एडिट गरेर पोस्ट गर्न पाइन्थ्यो, छिटै आउनुहुन्थ्यो या घरमै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ अब रात परेपछि मात्र आउनुहुन्छ नि त, त्यही भएर बाई बाई।
拜拜。
拜拜，妈妈。
拜拜。
Baby，给我那买。Baby，给我那买哦。给我那买。Baby，给我那买。给我呢。我发现这个视频有。Baby，你给我那买。Baby，
看一看。
不看。Baby，你觉得你的爸爸给我买相机，baby。爸爸笑了，baby。Baby，你说呢？你的爸爸妈妈给买一个小的相机，你说呢？